कति समय हुनुहुन्छ यहाँ? हजुर, कति समय हुनुहुन्छ? हजुर इन्डियामै हुनुहुन्छ होइन, चेन्नईमा? ए ओके। हजुर चाहिँ पिएचडी गर्दै हुनुहुन्छ उता?
नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको महासचिव तथा सम्पूर्ण एनए कार्य समितिको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। र हामी सदा चाहिँ एनए विकली टक प्रोग्राम लिएर आएका छौँ र जसमा आज हाम्रो टक प्रोग्रामको टपिक रहेको छ manufacturing cellulose and nano cellulose from cattle waste and its industrial and economic potential in Nepal, जसको आज हाम्रो डिस्टिङ्ग्विस्ड स्पिकर हुनुहुन्छ इन्जिनियर कुन्दन कुमार दास, जो engineer sustainable building materials Veg natural paints मा उहाँ कार्यरत हुनुहुन्छ र उहाँको अहिले हाल एज अ पिएचडी स्कलर चण्डीगढ युनिभर्सिटीमा हुनुहुन्छ भने उहाँको MTech in construction management, construction engineering and management from Veltech deemed university चेन्नईबाट रहेको छ। र अब हामी ढिलो नगरिकन उहाँको आजको यो प्रेजेन्टेसनलाई म अगाडि बढाउनको लागि उहाँलाई म यहाँ अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Sir, please, stage yours.
धन्यवाद अनिल सर। उपस्थित सम्पूर्ण इन्जिनियर साथी तथा इन्जिनियर मेरो सरहरूलाई मेरो नमस्कार। आजको टपिक भनेको तपाईँको manufacturing of cellulose, nano cellulose from cattle waste र यसको इन्डस्ट्रीमा यसको एप्लिकेसन र यसको इकोनोमिक इम्प्याक्ट के रहेछ हाम्रो नेपालमा, र अर्को भनेको तपाईँलाई यसको पोटेन्सियल पनि हामी डिस्कस गर्छु है। यो current situation of our home planet. यहाँ चाहिँ हामीले तिनवटा पिक्चर राखेको छु, जसमध्ये तपाईँलाई एउटा छ डिफोरेस्टेसन, 2 नम्बर पिक्चर चाहिँ तपाईँको फाइनाइट रिसोर्सेस, तेस्रो नम्बर भनेको हामीले क्याटललाई राखेको छौँ। यो तिनवटा मध्ये म एकचोटि अडियन्सबाट यहाँ जो अनलाइन पनि हुन्छ त्यहाँबाट पनि आउन सकिन्छ, जो यहाँ फिजिकल हुन्छ त्यहाँ पनि म के सोध्न चाहन्छु भने दुईवटालाई तपाईँले कन्जर्भ गर्नु पर्यो भने कसलाई कसलाई प्रायोरिटाइज गर्नुहुन्छ? अडियन्स एकचोटि। हाम्रो अनिल सरले 1 र 3लाई सेलेक्ट गर्नुभयो। 1 र 3 हाम्रो इन्द्र सरले पनि 1 र 3लाई नै सेलेक्ट गर्नुभयो। अर्को हाम्रो सर 1 र 3 आयो भनेको एउटा कुरा के मलाई खुसी लाग्यो भने 3लाई पनि यहाँ प्रायोरिटाइज गरिन्छ, 3लाई पनि प्रायोरिटाइज गरेको छ भने यो एउटा पहिला सबभन्दा सुरुमा यसलाई एउटा ट्याबु सब्जेक्ट जस्तो लिइन्थ्यो क्याटललाई, यो अहिले पनि हामी सडकमा हेर्न सकिन्छ, तर यसको इम्पोर्टेन्स के रहेछ हामी अरू स्लाइडरमा पनि हामी भन्नेछौँ। अब तपाईँको सेलुलोज, न्यानो सेलुलोज र लिग्नाइन, यो तिनवटा जुन वर्ड जुन छ यो कसैले सुन्नुभएको छ? यहाँ उपस्थित कोही सुन्नुभएको छ? सेलुलोज, न्यानो सेलुलोज र लिग्नाइन कहीँ सुन्नुभएको छ? सेलुलोज कसै कसैले सेलुलोज सुन्नुभएको छ है? ल लिग्निन, ल यसलाई म थोरै एक्सप्लोर गर्न चाहन्छु। यो वरिपरि तपाईँले जति पनि अब्जेक्ट हेर्नुहुन्छ, चाहे तपाईँले बसेको चेयर होस्, चाहे त्यो टेबल होस्, चाहे यो हामीले वालको कुरा गर्छौँ, त्यो सबैमा तपाईँलाई कुनै न कुनै रूपमा सेलुलोज प्रेजेन्स छ। र लिग्निन भनेको खासमा के भन्छ भने हामी जस्तै फेभिकल भन्छौँ, त्यो एउटा गन जस्तै पार्टिकल जस्तै भयो। र न्यानो सेलुलोज भनेको त्यो सेलुलोजलाई हामीले त्यो 10 raised to the power -9 meter भनेको त्यो साइज पार्टिकल हामी बुझ्न सकिन्छ कति रहेछ। र यो तपाईँहरूलाई यदि भिजुअलाइज भएन भने अझै थोरै म अलिक थोरै यसलाई अझै एक्सप्लोर गर्न चाहन्छु है। हामीले सबैले तपाईँलाई उखु पेलेको त हेरेको छु होला, बाटोमा उखु पेलिरहेको हुन्छ है, उखु पेलिरहेको हुन्छ। जुन चाहिँ तपाईँले उखु पेल्दाखेरि जुन एउटा फाइब्रस पार्ट जुन निस्किन्छ त्यो भनेको खासमा सेलुलोज हो, र जुन जुस निस्किन्छ त्यो भनेको लिग्निन हो। त्यो लिग्निन र सेलुलोज कहाँबाट सेपरेट भएको भने प्लान्ट बायोमासबाट। त्यही प्लान्ट बायोमासबाट तपाईँको सेलुलोज र लिग्निन, त्यही सेलुलोज र लिग्निन आज हामीले क्याटल वेस्टबाट हामीले सेपरेट गर्ने हो, एब्स्ट्र्याक्ट गर्ने हो। भनेको मेटेरियल चाहिँ त्यही रहेछ, फरक यति मात्रै के भयो भने तपाईँलाई पहिला हामी यो जति पनि मैले तपाईँलाई अब्जेक्टको कुरा गरेँ त्यसमा जुन सेलुलोजको प्रेजेन्स छ त्यो चाहिँ कहाँबाट आएको छ भने प्लान्ट बायोमासबाट आएको छ। र आज हामीले डिस्कस गर्ने भनेको तपाईँको त्यही सेलुलोज र लिग्निन भनेको कहाँबाट एक्सट्र्याक्ट गर्ने भनेको क्याटलबाट एक्सट्र्याक्ट गर्ने हो। त्यसको लागि हामीले सब सुरुमा यो काउ साइन्स चाहिँ हामी थोरै बुझौँ के रहेछ काउ साइन्स। काउलाई हामी एउटा बायोरिएक्टरको रूपमा हामी सबभन्दा सुरुमा लियौँ। बायोरिएक्टर भनेको एउटा त्यो मेसिन जुन हुन्छ त्यसको रूपमा हामी पुरै काउलाई हामी लियौँ र त्यसलाई चाहिँ हामीले प्लान्ट फिड गर्दाखेरि त्यो के गर्छ भने तपाईँलाई मल्टिप्लास्ट ग्रिन्डिङको काम गर्छ। भनेको मल्टिप्लास्ट जुन ग्रिन्डिङ हो त्यो एउटा फर्स्ट फेजमा, त्यो भनेको पनि एउटा हामीले एउटा मेसिन जस्तै हामी एउटा बुझौँ। त्यस पछाडि फेरि के हुन्छ भने मल्टिप्लास्ट ग्रिन्डिङ भइसके पछाडि दोस्रो स्टेपमा त्यो चाहिँ तपाईँलाई एन्जाइम्स बनाउने हो। अनि एन्जाइम्स दोस्रो स्टेजमा मैले भने त्यो पनि तपाईँलाई हामी दोस्रो एउटा मेसिनको रूपमा हामी लिन सकिन्छ। र तेस्रो भनेको तपाईँलाई एन्जाइम्स बनिसके पछाडि 100% तपाईँको के हुन्छ भने प्योर सेलुलोज र प्योर लेग्नेनमा त्यसले चाहिँ कन्भर्ट गर्छ। यसलाई हामीले फेरि तेस्रो मेसिनको रूपमा पनि लिन सकिन्छ। र फाइनल्ली हामीले उसले 50% सेलुलोज आफू सस्टेन हुनलाई उसले कन्ज्युम गर्छ र 50% प्योर सेलुलोज र 100% लेग्नेनको रूपमा उसले चाहिँ लेग्नो सेलुलोजको रूपमा हामीले जुन डङ बाहिर जुन निस्किन्छ त्यो हामी अब्टेन गर्छौँ। भनेको जुन हामी डङ अब्टेन गर्छौँ काउडङ, त्यो चाहिँ तपाईँलाई 50% सेलुलोज भयो, प्योर सेलुलोज, र 100% तपाईँको लेग्नेनको प्रेजेन्स त्यसमा रहेछ। र यहाँबाट हामीले के गर्छौँ भने तपाईँलाई कुनै पनि तपाईँले प्रडक्ट बनाउँदाखेरि यो तपाईँलाई काउडङबाट त्यो प्रडक्ट बनायो भने तपाईँले CO2 त्यसले रिलिज गरिरहेछ, कार्बन डाइअक्साइड। अरू तपाईँको के छ भने बायोमासले म्याक्सिमम् तपाईँले कार्बन मोनोक्साइड त्यसले चाहिँ रिलिज गर्छ। भनेको यो चाहिँ तपाईँलाई फेरि के भयो भने यो एउटा साइकोलोजिकल इकोसाइकल चाहिँ यसले चाहिँ तपाईँले बनाउने भयो। र यहाँ मैले मोटामोटी पुरा कुरा के गर्छु भने तपाईँले हामीले सबभन्दा सुरुमा के गर्यौँ भने प्लान्टलाई प्लान्ट फिड गर्दाखेरि मल्टिप्लास्ट ग्राइन्डिङ भयो, दोस्रोमा तपाईँले के भयो एन्जाइम्स बनायो, तेस्रोमा तपाईँले सेलुलोज र लिग्निन कन्भर्ट गर्यो। भनेको चारवटा मेसिन तपाईँलाई यहीँ छ नि त। गाईलाई हामीले के गर्न सकिन्छ भने चारवटा जुन मेसिनले काम गर्छ, जुन चाहिँ तपाईँलाई प्लान्ट बायोमासबाट हामीले जुन सेलुलोज र लिग्निन जुन एक्सट्र्याक्ट गर्छौँ त्यो चारवटा मेसिन यहीँ काम भइसक्यो तपाईँले। त्यो प्री डाइजेस्टेड फर्ममा हामीले सेलुलोज र लिग्निन हामी यहाँ अब्टेन गरिसकेका छौँ। यो यस्तो तपाईँलाई मेसिन हो जुन चाहिँ तपाईँलाई न कुनै इन्फ्रास्ट्रक्चर हामीलाई कन्स्ट्रक्ट गर्नु पर्यो, न कुनै हामीलाई त्यसलाई एनर्जी सप्लाई दिनु पर्यो, न धेरै हामीले म्यान पावर पनि सप्लाई दिनु परेन। भनेको यसको इम्पोर्टेन्स हामी बुझ्न सकिन्छ। यो थियो तपाईँको, मैले थोरै यस सर्फेसली मैले यो काउ साइन्सको बारेमा मैले तपाईँलाई भने। अब सेलुलोज र लिग्निन त तपाईँको एब्स्ट्र्याक्ट त भइरहेछ नि त। अहिले हामी जति पनि अब्जेक्ट युज गरिरहेछौँ त्यसमा त सेलुलोज त छ नि त। त्यो कहाँबाट तपाईँको एब्स्ट्र्याक्ट भएको भने प्लान्ट बायोमासबाट। अनि हामीले जुन अहिले सेलुलोज एब्स्ट्र्याक्ट गरिरहेछौँ त्यो भनेको तपाईँको काउडङबाट हामी एब्स्ट्र्याक्ट गरिरहेछौँ। जुन भइरहेको थियो र अहिले हामी गर्दैछौँ त्यसमा के डिफ्रेन्स रहेछ, यहीबाट हामीले किन एब्स्ट्र्याक्ट गर्छौँ भने एउटा तपाईँको के छ भने सबभन्दा सुरुमा काउडङबाट एब्स्ट्र्याक्ट भएको सेलुलोज भनेको सस्टेनेबल हुन्छ। अर्को भनेको तपाईँको प्लान्ट बायोमासबाट हामी जुन एक्सट्र्याक्ट त्यो चाहिँ तपाईँलाई के छ भने अनसस्टेनेबल रहेछ। अहिले हामी हेर्न सकिन्छ मेडिकल सेक्टरतिर तपाईँको अधिकांश चाहिँ के छ भने कतिको पल्युसन क्रिएट गरिरहेछ त्यो हामी हेर्न सकिन्छ। अर्को भनेको तपाईँलाई के छ भने मैले काउडङको सेलुलोजको कुरा गरेँ, रिड्युस केमिकल ट्रिटमेन्ट। उसले चाहिँ तपाईँलाई के छ भने धेरै केमिकल ट्रिटमेन्ट गर्नु, किनभने चारवटा मेसिन त हामीले योभन्दा पहिला जुन स्लाइडरमा डिस्कस गरेको थियो तपाईँलाई, चारवटा मेसिन त पहिला तपाईँले त्यसले चाहिँ नेचुरली युज गरिसकेको छ, त्यसले गर्दा त्यसलाई चाहिँ धेरै केमिकल ट्रिटमेन्ट गर्नु परेन। यहाँ चाहिँ तपाईँलाई के छ भने प्लान्ट बायोमासबाट जुन सेलुलोज हामी एक्सट्र्याक्ट गर्छौँ त्यसमा चाहिँ तपाईँलाई के छ भने केमिकल ट्रिटमेन्ट अलिकति बढी चाहिँ त्यसमा चाहिँ ट्रिट गरिन्छ। अर्को भनेको यसले चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ पनि रिड्युस गर्छ र यो तपाईँलाई प्लान्ट बायोमास तपाईँले कार्बन फुटप्रिन्टलाई त्यति चाहिँ तपाईँले कन्ट्रिब्युट गर्दैन। र इकोनोमिकल किन हुन गयो? किनभने काउ तपाईँलाई के छ भने फ्री अफ कस्ट, त्यो चारवटा मेसिन जुन छ त्यसमा हामीले कुनै कस्टिङै दिनु पर्दैन। इभन त्यसलाई हामीले ऊ आफ्नो एनर्जी आफै उसले चाहिँ बनाइरहेछ। अर्को एकचोटि हामी हेरौँ, यो हामीले अब सेलुलोज र लिग्निनको कुरा हामीले गऱ्यौँ। अब यो सेलुलोज र लिग्निनको तपाईँको एप्लिकेसनको हामी अब कुरा गर्छु है। त्यसमा चाहिँ के छ भने एउटा मैले ब्लु प्रिन्ट यो यसको फेरि मैले यो कहाँबाट यो तपाईँलाई त्यो गरेको छु भने आइआइटी बम्बई, त्यहाँको तपाईँको प्रोफेसर डाक्टर जेएस बिलारे उहाँको आर्टिकलबाट मैले यो तानेको रहेछु। नर्मली काउ साइन्सलाई 1.0मा हामी हेर्नु पर्दाखेरि पञ्चगव्य प्रडक्ट्स, जस्तैमा तपाईँलाई के भयो भने block, pots, CNG gas, fertilizer, जुन चाहिँ तपाईँलाई नेपालमा सदियौँदेखि अहिले पनि म्यानुफ्याक्चर भइरहेछ, यो हामी हेर्न सकिन्छ। र काउ साइन्स 2.0 यो भनेको तपाईँलाई के छ भने बायोमेटेरियल रिभोल्युसन। यो इन्जिन अफ रिभोल्युसन भनेको यो के हो खासमा भनेको यो अहिलेसम्म हाम्रो नेपालमा चाहिँ यो चाहिँ कन्टेस्टमा यो भएको थिएन। यो खासमा यसले चाहिँ के कुरा गर्दो रहेछ भने जुन काउडङको कम्पोजिसन हो लेग्नाइन र सेलुलोज, न्यानो सेलुलोज भनौँ हामी, त्यसलाई चाहिँ हामीले सेपरेट गरेर त्यो मेटेरियललाई सेपरेट गरेर त्यसलाई चाहिँ त्यहाँबाट हामीले उत्पाद बनाउँछौँ, जुन चाहिँ तपाईँको के हुन्छ भने डाइरेक्ट इन्डस्ट्रीले एप्लाई त्यसलाई चाहिँ कन्ज्युम गर्ने हो। र तेस्रो भनेको तपाईँलाई काउ साइन्स 3.0, त्यो चाहिँ तपाईँलाई के छ भने युनिभर्सल र इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरा गर्छ, वाटर कन्जर्भेसनको कुरा गर्छ। त्यो भनेको तपाईँलाई नर्मली भनेको जस्तै अब हाम्रो देशमा यो चाहिँ तपाईँलाई एप्लाई भएको छैन, अरू देशमा चाहिँ तपाईँलाई एयर फ्युलको पनि रूपमा यो चाहिँ एप्लाई भइसकेको छ। अब यो एक्जिक्युसन मोडल मैले एउटा बनाएको रहेछु। यो चाहिँ हाम्रो नेपालमा चाहिँ के के गर्न सकिन्छ भनेर यो सेलुलोज र लेग्नाइनको तपाईँको एप्लिकेसन एउटा चाहिँ तपाईँको के छ भने कन्स्ट्रक्सन इन्डस्ट्रीतिर, दोस्रो तपाईँलाई पेट्रोकेमिकल, तेस्रो भनेको तपाईँलाई एग्रिकल्चर इन्डस्ट्री र मेडिकल इन्डस्ट्री, यो सबैतिर तपाईँको के छ भने यसको एप्लिकेसन छन्, जुन चाहिँ तपाईँलाई यसको जतिवटा हामीले प्रडक्ट बनाउँछौँ त्यति नै तपाईँलाई के छ भने यसको भ्यालु चाहिँ बढ्न जान्छ। र यो चाहिँ तपाईँले के छ भने अहिले प्रेजेन्समा तपाईँलाई यो एक्जिक्युसन मोडल जुन छ यो अहिले हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ। यो ब्राउन गोल्ड हामी यसलाई भन्छौँ काउडङलाई। यहाँ त्यहाँ तपाईँलाई काउडङबाट हामीले फर्स्ट स्टेजमा तपाईँलाई क्राफ्ट पल्पिङ त्यहाँबाट हामीले गर्दाखेरि तपाईँलाई के गरिन्छ भने यो नर्मली तपाईँलाई अल्कलाइन रियाक्सनबाट हामीले गरेर त्यस पछाडि हामीले ब्लिचिङ गर्छौँ र ब्लिचिङ गरिसके पछाडि हामीले त्यसलाई ड्राइङ गर्दाखेरि सेलुलोज पल्पको रूपमा हामीले अप्टेन गर्ने हो खासमा। यहाँसम्म यो काम चाहिँ भइसकेको छ। र यो जुन साइकल मैले यहाँ जुन हेराइरहेको छु त्यो तपाईँलाई प्लान्ट बायोमासमा पनि यही फर्मुला युज हुन्छ। फरक के रहेछ भने जुन यो क्राफ्ट पल्पिङ जुन छ त्यहाँ चाहिँ तपाईँलाई के हुन्छ भने केमिकल ट्रिटमेन्ट घट्न जान्छ। मैले सुरुमै डिस्कस गरेको थिएँ तपाईँलाई जुन चारवटा मेसिन जुन छ त्यो काउ आफैमा त्यहाँ प्रेजेन्स छ, त्यहाँ चारवटा हामीले मेसिन लगाउनु परेन। र न्यानो सेलुलोज भनेको तपाईँलाई फाइनली हामीले न्यानो सेलुलोजसम्म आउँदाखेरि यो के हो भने 10 raise to the power -9 meter, त्यो पार्टिकलको साइज हामीले बुझ्न सकिन्छ कति सानो हुन्छ। र त्यसको तपाईँले के छ भने यो मार्केट साइज तपाईँले यसको भन्नुहुन्छ भने अहिले पर केजी न्यानो सेलुलोज भनेको 25,000 पर केजी हो यो। र 1 केजी काउडङबाट तपाईँलाई 8 ग्राम न्यानो सेलुलोज खासमा एक्सट्र्याक्ट हुन्छ। 1 केजी मैले फेरि भने 1 केजी ड्राई पाउडर, किनभने जुन हामीले काउडङ जुन अब्टेन गर्छौँ त्यसमा चाहिँ कुनैमा कम मोइस्चर हुन्छ, कुनैमा धेरै मोइस्चर हुन्छ। त्यसले गर्दाखेरि यो मैले जुन इस्टिमेट तपाईँलाई भनिरहेको छु त्यो भनेको तपाईँको ड्राई फर्ममा पाउडर फर्ममा है। र मेरो के तपाईँको भिजन रहेछ भने यो 2000 तपाईँको 85सम्म यो न्यानो सेलुलोज हाम्रो यो सिमेन्ट प्लान्ट भयो, सेरामिक प्लान्ट र पेन्ट इन्डस्ट्री, यो तिनवटैले यहीँ देशमा म्यानुफ्याक्चर गरेर यसलाई चाहिँ हामीले सप्लाई गर्ने हो। र 2000 तपाईँको 90सम्म हामीले अरू देशलाई पनि हामीले एक्सपोर्ट गर्न सकौँ भनेर त्यो एउटा हामी म्यानेजमेन्ट बनाइरहेछौँ। अब यो properties of nano cellulose and its application. Nano सेलुलोजको हामीले कुरा त गऱ्यौँ। न्यानो सेलुलोजमा तपाईँले के छ भने त्यो क्रिस्टल फर्ममा पनि कन्भर्ट गर्न सकिन्छ र फाइबर फर्ममा पनि कन्भर्ट गर्न सकिन्छ। क्रिस्टल फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ भने तपाईँको कम्प्रेसिभ स्ट्रेन्थले त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने हो खासमा। किनभने तपाईँले के छ भने यसको एकचोटि सर्फेस एरिया हामी हेरौँ त 250 स्क्वायर मिटर पर ग्राम भनेको पार्टिकल साइज हामीले कति सानो हुँदो रहेछ, किनभने तपाईँको पार्टिकल साइज जति सानो भयो त्यसको सर्फेस एरिया बढ्दै गयो र सर्फेस एरिया बढ्नुको कारणले तपाईँले के भयो भने तपाईँले बन्डिङ प्रोपर्टिज पार्टिकल र पार्टिकलको जुन कोहेसिभ फोर्स हुन्छ त्यो चाहिँ बढ्ने गयो। अर्को भनेको तपाईँको हाई टेन्साइल स्ट्रेन्थ हामीले यहाँ हेर्न सकिन्छ, त्यो चाहिँ तपाईँले के छ भने 8 गिगा पास्कल त्यतिसम्म। यो सबै एक्सपेरिमेन्टली भेरिफाइड भइसकेको छ र यो डाटा मैले आइआइटी मुम्बई तपाईँको डक्टर जीएस पिल्लारे र यो एउटा तपाईँको डक्टर सत्यप्रकाश वर्मा उहाँले पब्लिस गरेको आर्टिकलबाट मैले एब्स्ट्र्याक्ट गरेको रहेछु। र यो मेटेरियल जुन छ तपाईँलाई लाइट वेट हुन्छ र फुल्ली बायोडिग्रेडेबल हुन्छ भने एज अ कम्पेरेटिभ टु तपाईँको प्लान्ट बायोमासबाट जुन एब्स्ट्र्याक्ट गरेको न्यानो सेलुलोज र यो तपाईँको बोइभिन क्याटलबाट जुन एब्स्ट्र्याक्ट गरेको न्यानो सेलुलोजमा हामी डिफ्रेन्स हेर्न सकिन्छ। र यसको एप्लिकेसन भनेको तपाईँको cement plant, ceramics, paper, packaging, यो सस्टेनेबल हेल्थ सेक्टरमा सबभन्दा बढी यसले तपाईँको युज भइरहेछ। यो एउटा मैले यो स्ट्याटिकल डाटा मैले यो cattle population over last 10 years नेपालको मैले तानेको रहेछु। हामीले अहिलेसम्म डिस्कस गर्दाखेरि तपाईँको क्याटलको इम्पोर्टेन्स हामीले बुझिसक्यौँ। इम्पोर्टेन्स बुझ्दा पनि तपाईँले के छ भने 10 वर्षको एकचोटि हामी डाटा हेरौँ त 2013-14मा तपाईँको क्याटलको पपुलेसन तपाईँको मैले राउन्ड फिगरमा भन्छु 72 लाख जति थियो र आज आएर तपाईँले कति छ भने एक वर्ष पुरानो डाटा रहेछ 51 लाखमा आएको रहेछ। तपाईँले के छ भने यसको इम्पोर्टेन्स हामीले अहिले भर्खरै थाहा पायौँ। थाहा पाउँदा पनि यसको नम्बर चाहिँ पर डे किन डिक्रिज भइरहेछ? काम त आखिर भइरहेछ, विभिन्न डिपार्टमेन्टले पनि काम गरिरहेछन् र त्यो डिपार्टमेन्टमा मैले सर्वे गर्दाखेरि तपाईँले के भयो भने तिनीहरूले काम केमा गर्दैछन् भने तपाईँको नार्कले खासमा काम गरिरहेछ, ब्रिडिङमा काम गरिरहेछ, अर्को भनेको तपाईँ न्युट्रिसनमा काम गरिरहेछ, डाइभर्सिफिकेसनमा काम भएन के। डाइभर्सिफिकेसन भनेको जस्तै मिल्किङहरूमा काम भइरहेछ। हामीलाई खासमा जुन क्याटल जुन छ काउलाई हेर्ने जुन छ मेन प्रडक्ट भनेको त्यसको चाहिँ डङ र युरिन हो, मिल्क भनेको बायो प्रडक्ट हो। त्यो हिसाबले हामीले हेऱ्यौँ भने तपाईँलाई के छ भने, तर यहाँ हामीले उल्टो तरिकाले हेऱ्यौँ। तपाईँलाई के छ भने मिल्किङमा हामीले सबभन्दा बढी फोकस गऱ्यौँ र डङलाई हामीले त्यसलाई चाहिँ वेस्ट हो यो, त्यसलाई चाहिँ हामी एउटा ट्याबु सब्जेक्ट जस्तै हामीले इग्नोर गरेको खासमा। त्यो पनि एउटा तपाईँलाई रिजन हुनसक्छ। अहिले म तपाईँहरूलाई एउटा यो सोध्छु, कोही यहाँ हुनुहुन्छ जो चाहिँ तपाईँले पहिला चाहिँ क्याटल राख्नुहुन्थ्यो घरमा? उहाँ राख्नु भएको छ, पहिला चाहिँ कतिवटा थियो?
त्यसपछि तपाईँको दुईवटा
अहिले
20वटा गाई।
किन यो नम्बर चाहिँ किन डिक्रिज भयो? तपाईँ आफै राख्नु भएको छ, तपाईँले एउटा मलाई थोरै भन्नुहोस् किन नम्बर चाहिँ किन डिक्रिज भयो?
भयो क्या, मेसिनहरू धेरै आए, अनि तपाईँको फार्मिङको लागि त्यो भएन। त्यसपछि तपाईँको अनि मान्छे पनि तपाईँको पहिला चारजना राखेको थियो हामीले, तपाईँहरूले रोजगार राखेको थियो, चारजना राखेको थियो, उसले स्याहार गर्ने यताउति है। हेरचाह गर्ने मान्छे कम भयो। त्यसपछि हामी सिफ्ट भयो काठमाडौँतिर। अनि घरमा हामी घरमै 1-2 घन्टा स्कुल टाइमपछि यताउति गर्न मिल्थ्यो। स्कुल टाइमपछि यताउति गर्न मिल्थ्यो, यसो घाँस सास काटेर हामी आफै। मैले क्लास 11 अझै डिप्लोमा पढ्दाखेरि धरानमा त्यहाँसम्म छुट्टीमा आउँदाखेरि मैले आफै तपाईँको सबै गर्थेँ, गाईबस्तु सोहोर्ने, यता गोबर सोबर यताउति फाल्ने। अनि त्यसपछि अब काठमाडौँ बेस्ड भएपछि अब इन्स्ट्यान्टली जाने कुरा भएन। त्यसले गर्दा बुवाहरू एक्लै हुनुभयो, घरमा कोही पनि छैन। अनि मुस्किलले अब एउटा त्यो पनि अब म्यानुअली, मतलब हातैले अब सबै काम गर्ने। मैले अस्ति एउटा मेसिन पनि किन्ने भनेको, त्यो कुटी काट्ने घुमाउने, अनि त्यो पनि भएन, नकिन्ने, अब छोडिदियो, अब सबै बेच्छौँ हामी, अब सक्दैनौँ, अब सबै बाहिर बस्छौँ, अब किन सकिने भनेर त्यो कारणले भयो। तर एउटा गाई र दुईवटा गोरु छ। तर मेरो गाउँमा लगभग 60-70 हाउस होल्ड छन्, त्यो मध्ये मसँग मात्रै एउटा गोरु र गाई छ। गाई त छ दुई तिनजनाको, तर गोरु मसँगै मात्र छ। त्यो घरको बारी वरिपरि खन्नलाई सजिलो हुन्छ, गोरुलाई यसो ठिक हुन्छ भनेर हामीले राखेको। अरू त्यो डिक्रिज भइरहेछ, त्यही मेसिन आइदियो सबै, अनि मान्छे पाइएन। अनि त्यसपछि हाम्रो आफ्नै पनि खेती 4-5 बिघामध्ये एक बिघा मात्र गर्ने गरेको छ, बाँकी अब बाँझो। त्यसपछि कसैले लियो भने गर्छ, नभए त्यत्तिकै खाली हुन्छ। सो त्यो चाहिँ सस्टेन गर्न, लङ टाइम लास्टिङ चाहिँ एग्रिकल्चरल बेस्ड गर्न सकिएन, त्यो कृषि गर्न सकिएन। सबभन्दा दुःखद कुरा। अनि हामीले इकोनोमिकली केही पनि किन्नु पर्दैन थियो।
ल ठिक छ,
हामीलाई नुन र तपाईँको त्यतिखेर नुन र लत्ता कपडा बाहेक अरू मेडिसिन बाहेक केही पनि किन्नु पर्दैन थियो, सब आफ्नै उसबाट आउँथ्यो।
ल ल ठिक छ। तपाईँको मैले समराइजमा कुरा गर्नु पर्दाखेरि तपाईँको के छ भने एक नम्बरमा माइग्रेसनको कुरा आयो, दोस्रो नम्बरमा के छ भने अब तपाईँलाई के छ भने तपाईँले फुल्ली डिपेन्डेन्ट यही तपाईँलाई के छ भने त्यो जुन डङ जुन छ तपाईँले त्यो डङलाई सेल गरेर पनि केही इन्कम आएको भए, त्यसको युरिनलाई पनि सेल गरेर केही इन्कम आएको भए, मिल्क तपाईँले सेल गर्दाखेरि तपाईँलाई जस्तै अहिले चाहिँ तपाईँलाई के छ भने नर्मली हामीले इस्टिमेट गरेको छौँ जुन चाहिँ तपाईँले एउटा किसानले यदि एउटा गाई चाहिँ पाल्छ भने त्यसलाई मिनिमम 8,000 पर मन्थको हिसाबले हामीले यो मोडल मैले बनाइसकेको छु। 8,000 पर मन्थ उसलाई काउ डङ मात्र, डङबाट मात्रै आउनुपर्ने हो खासमा इन्कम पर मन्थको मैले कुरा गरेँ। अनि उसले छोड्छ? छोड्दैन, नम्बर वान। त्यही मैले भने नि यसमा चाहिँ काम भएन। मिल्किङ चाहिँ तपाईँले के छ भने उसले चाहिँ मिल्किङमा तपाईँले धेरै आयो भने 8,000 10,000 मन्थको आउँछ, तर के छ भने उसलाई फिड गर्ने तपाईँले के छ भने फेरि 6,000 8,000 लागिहाल्छ। त्यसले गर्दाखेरि के छ भने किसान चाहिँ तपाईँलाई छोड्दै गयो। तपाईँले भन्नुभयो मैले एउटा तपाईँलाई गोरु राखेको छु, यो डाटा मैले यो तपाईँले यो बुक मैले livestock and fishery statistical stuff Nepal जुन छ यो बुकमा तपाईँलाई यसमा चाहिँ तपाईँलाई गोरुको डटै छैन, गोरुको डटै हराइसक्यो। किनभने गोरु चाहिँ तपाईँले के थियो भने तपाईँले भन्नुभयो ट्र्याक्टर आयो भनेको मस्कुलरको लागि मात्रै युज हुन्थ्यो के। मैले के गरेको छु भने तपाईँलाई ब्लक बनाउन सुरु गरेको छु गोरुको डङबाट। अनि त्यो चाहिँ तपाईँलाई के छ भने हुन त डङबाट तपाईँको अरू अरूबाट पनि मैले सुरु गरेको छु ब्लक बनाउन। त्यो गोरुको जुन ब्लक जुन छ त्यसमा कम्प्रेसिभ स्ट्रेन्थ अलिकति बढी हेऱ्यो भनेको त्यसको चाहिँ के छ भने यदि हामी डङ पनि मात्रै सेल गऱ्यौँ भने गोरुको त्यो फेरि के हुन्छ भने सबैले एक नम्बरमा त्यसको मस्कुलर पावरलाई त युज गर्न सकिन्छ, दोस्रो नम्बरमा त्यसको वेस्टलाई पनि हामीले यदि भ्यालुएबल प्रडक्टमा यदि बनाउन सक्यो भने र त्यहाँबाट पनि केही इन्कम आउँछ भने पक्कै तपाईँलाई के छ भने हामी फेरिदेखि त्यसलाई राख्न सुरु गर्छौँ। यो थियो तपाईँलाई मैले क्याटलको जुन डिक्रिजिङ नम्बर जुन छ त्यसलाई चाहिँ हामीले कसरी सस्टेन गर्न सकिन्छ र यसलाई चाहिँ के छ भने पर डे जुन घटिरहेछ त्यसलाई चाहिँ हामीले कसरी रोकथाम गर्न सकिन्छ। र अर्को मैले एप्लिकेसन भनेको मैले यो आफैबाट सुरु गरेको छु। काउडङबाट तपाईँलाई के छ भने पेन्ट म्यानुफ्याक्चरिङ, यो एउटा मैले प्लान्टको ओभरभ्यू, मैले यो प्रोजेक्ट सुरु भइसकेको छ, 2 वर्षभन्दा बढी भइसकेको छ यो प्रोजेक्ट सुरु भएको। र यो एउटा मिनी लेभलबाट पनि सुरु गर्न सकिन्छ, एसएमई लेभलबाट। तपाईँलाई यसको तपाईँलाई एस्टिमेटेड कस्ट भनेको तपाईँको मिनिमम तपाईँलाई 25 ल्याक्स, 25 ल्याक्सबाट यो कुनै पनि तपाईँलाई कसैले एउटा एन्टरप्रेन्योर्स म बन्छु 25 ल्याक्सबाट तपाईँले म कुनै एउटा प्रडक्ट चाहिँ म्यानुफ्याक्चर गर्छु भने तपाईँले यो पेन्ट प्लान्ट चाहिँ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई काउडङलाई कसरी तपाईँले सेलुलोजमा कन्भर्ट गर्ने, ब्लिचिङ गर्ने भन्नेदेखि लिएर सबै मैले यहाँ चाहिँ तपाईँलाई मोडल राखेको छु। यो तपाईँलाई के भन्नु प्लान भयो। हामी रियल फिल्डमा मैले सुरुमै तपाईँलाई कुरा गरेको थिएँ, मैले चाहिँ तपाईँलाई रिसर्च पेपरभन्दा पनि तपाईँलाई इन्डस्ट्रियल भिजिटमा लान्छु र हामी बढी इन्डस्ट्रीमा हामी कुरा गर्छौँ। अब यो पेन्टको जुन मैले पेन्ट बनाइरहेको छु त्यसको एउटा यो फर्मुला हो। त्यसमा चाहिँ तपाईँलाई के छ भने म धेरैमा यहाँ तपाईँलाई कुरा गर्दिनँ, एउटा मेटेरियललाई मैले लिएँ, त्यो जुन रेड कलरको जुन छ सिएमसी, कार्बोक्सी मिथाइल सेलुलोज। अब सायद सेलुलोज सायद नयाँ वर्ड छैन होला, सेलुलोज सायद तपाईँले सबैजनाले बुझिसक्नुभएछ। यो जुन सिएमसी जुन छ कार्बोक्सी मिथाइल सेलुलोज, त्यो पहिले जति पनि पेन्ट इन्डस्ट्री अहिले नेपालमा छ त्यो सबैले तपाईँले प्लान्ट बेस सिएमसी युज गरिरहेछ। र मैले जुन यो अहिले भर्खरै जुन सेटअप गरेको छु त्यो सिएमसी मैले प्लान्ट बेस नयुज गरेर मैले काउडङ बेस सिएमसी युज गरिरहेको छु। र त्यसमा जुन पेन्ट जुन छ इमल्सन पेन्ट, जुन हामीले फाइनल कोटिङको रूपमा हामी जुन सर्फेसमा लगाउँछौँ त्यसमा चाहिँ म्याक्सिमम् भनेको तपाईँको 15% युज हुन्छ। र अरू अरू पनि मेटेरियल जुन छ, अरू अरू पनि मेटेरियलमा म अहिले काम गर्दैछु। खासमा मैले मेटेरियललाई रिप्लेस गरिरहेको छु, फर्मुला चाहिँ चेन्ज भएको छैन, मेटेरियल मात्रै मैले रिप्लेस गरिरहेको छु। जस्तै तपाईँले के छ भने अर्को मेटेरियल मैले स्याम्पमा अहिले म काम गर्दैछु है। अब यो म्यानुफ्याक्चरिङ प्रोसेस रहेछ। तपाईँले सबभन्दा सुरुमा काउडङलाई लियो, त्यसपछि तपाईँले के छ भने अल्कलाइन रियाक्सन गरेर र फाइनली त्यसपछि तपाईँलाई ब्लिचिङ गरेर हामी यहाँ हेर्न सकिन्छ सिएमसी हामी कसरी अब्टेन गरिरहेको छौँ भनेर। र यो काउडङबाट बनाएको सिएमसी जुन छ त्यसको खासमा अरूबाट पनि तपाईँलाई बनिरहेछ र यसको र त्यसकोमा के डिफ्रेन्स रहेछ, यसमा तपाईँको बेनिफिट्स थुप्रो छन्। मैले एउटा मात्रै लिएँ, भिओसी, भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड। यो नर्मली तपाईँले फिल पनि गर्नुभयो होला, पेन्ट जुन कोठामा लगाइन्छ त्यहाँ चाहिँ के हुन्छ भने 3-4 घन्टासम्म एउटा तपाईँको न्युसेन्स स्मेल आउँछ, यो फिल गर्नुभएको छ। त्यो भनेको तपाईँले के हो भने हाई भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड त्यसमा प्रेजेन्स भएकोले गर्दाखेरि। र यो तपाईँले काउडङबाट जुन म्यानुफ्याक्चर भएको पेन्ट जुन छ त्यसमा चाहिँ तपाईँले भिओसी जुन छ एकदम लो रहेछ, 2 to 3%। अब नेग्लिज जिरो त हामी गर्न सकेका छैनौँ, 2 to 3% रहेछ तपाईँलाई। अर्को भनेको तपाईँले यसले चाहिँ कार्बन फुटप्रिन्टलाई पनि यसले चाहिँ रिड्युस गरिरहेछ। र यो तपाईँलाई के छ भने एउटा सर्कुलर इकोनोमीमा यसले चाहिँ काम गरिरहेछ। भनेको हामीले कुनै मेटेरियललाई लियौँ, त्यसलाई हामीले पेन्ट बनायौँ, त्यो फेरि के छ भने रिसाइकल हुने खाले छ। अनि यो के छ भने त्यो तपाईँलाई साइकल चाहिँ चलिरहेको हुन्छ। यो थियो तपाईँको बेनिफिट्स काउडङबाट बनेको पेन्ट्स र अरू पेन्ट्समा के रहेछ डिफ्रेन्स भन्नुहोस् त। हो, तपाईँले भन्नुभयो, ल एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो। रियुज त्यो चाहिँ के छ भने मैले तपाईँलाई भने नि, त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेकिङ युज एन्ड रिसाइकल भनेको कुनै पनि प्रडक्ट तपाईँले वेस्ट जाँदै जाँदैन के। जुन चाहिँ सेलुलोजबाट बनेको जुन बचिसकेपछि जुन प्रडक्ट हुन्छ त्यो चाहिँ हामीले पेन्ट पछाडि जुन पुटिङ हुन्छ, प्लास्टर हामी जुन भन्छौँ, त्यो पुटिङ चाहिँ हामी बनाउन सुरु गरेको छौँ। र त्यस पछाडि हामीले त्यो पुटिङ पछाडि जुन ब्लक छ त्यो ब्लक हामीले बनाउन सुरु गरिदिइसकेका छौँ। त्यसपछि हामीले कङ्क्रिटमा अहिले काम गर्दैछौँ। भनेको वेस्ट भनेको जिरो, यिल्ड भनेको जिरो, त्यसमा कुनै न कुनै रूपमा त्यो फेरि तपाईँलाई के छ भने युज भइरहेछ। अब यो एकचोटि हामी यो नेपालको यो मैले एउटा इन्डस्ट्रीलाई मैले टच गरेँ, पेन्ट इन्डस्ट्री रहेछ। त्यो टोटल पेन्ट इन्डस्ट्रीको साइज तपाईँलाई 60 अर्बको रहेछ। जसमध्ये तपाईँलाई के छ भने यो हामीले धेरै नाम सुनेको छु एसियन पेन्ट, जो तपाईँलाई मार्केट सेयर तपाईँको 50% भन्दा त्यसले चाहिँ बढी मार्केट सेयर लिएको छ। दोस्रोमा बर्जर भनेको तपाईँको 15% भन्दा बढी उसले लिएको छ। तेस्रोमा तपाईँलाई केएनपी पेन्ट्स र ड्युलक्स छ। र रिमेनिङ जति पनि लोकल पेन्ट्सहरू छन् जुन नेपालमै अहिले म्यानुफ्याक्चर भएको छ त्यो चाहिँ तपाईँको 20% मार्केट त्यसले लिएको छ। मैले सुरुमा फर्मुला जुन कुरा गरेको थिएँ त्यो चाहिँ तपाईँलाई के थियो भने त्यो मेटेरियल जति पनि छन् त्यो सबै इन्डियाबाट आइरहेछ अथवा चाइनाबाट आइरहेछ। भनेको तपाईँले के छ भने 60 अर्बको जुन मार्केट रहेछ त्यसमा चाहिँ मिनिमम मैले एउटा त्यो डाटा राखेको छु 30 अर्बको जति तपाईँले के छ भने मेटेरियल प्रोक्युरमेन्टमा आइरहेछ। हामी त अरू देशबाट तपाईँले 30 अर्बको के छ भने मेटेरियल पर्चेस गरिरहेछौँ। त्यसमा 10 देखि 15% सिएमसी यदि युज हुन्छ भने 3 अर्बको के आइरहेछ तपाईँलाई सिएमसी आइरहेछ। र त्यो सिएमसी यदि हामीले आफ्नै देशमा बनायौँ भने तपाईँलाई 1 अर्बमा बन्छ।
मैले चाहिँ तपाईँलाई के छ भने म तपाईँलाई यो तपाईँको भन्सारको पेपर पनि हेराइदिन्छु। 1 केजी मैले सिएमसी चाहिँ तपाईँलाई इन्डियाबाट लाउँदाखेरि 1080 रुपियाँ पर्न गइरहेछ र यहीँ मैले आफ्नो म्यानुफ्याक्चर गर्दाखेरि 260 रुपियाँ मलाई पर्न गयो। के भन्नुभयो हजुर? पर केजी 260 रुपियाँ पर केजी। यो मैले फेरि पाइलट प्रोजेक्ट मैले यसले त्यो गरेको छु, मैले कमर्सियल रूपमा यसलाई मैले लगेको छुइनँ। त्यो अझै भ्यालु चाहिँ घट्छ। यो घट्नुको कारण के रहेछ? मैले सुरुमै तपाईँलाई जुन स्लाइड हेराएको थिएँ, जुन चारवटा मेसिन जुन काउभित्र आफै छ, त्यो तपाईँले के छ भने प्रोसेसिङ जुन छ त्यो त आफैमा घटाइदियो नि तपाईँलाई। पहिला हामीले यो तपाईँलाई प्लान्ट बायोमासबाट म्यानुफ्याक्चर गर्ने बेलामा तपाईँलाई 10वटा मेसिन लाग्थ्यो भने यसमा चाहिँ तपाईँलाई के भयो, 5वटा 6वटा मेसिन मात्रै लाग्ने भयो। 4वटा मेसिन तपाईँले गाईले घटाइदियो नि त। अनि त्यसले गर्दाखेरि तपाईँलाई फेरि त्यसमा पनि होइन है, फेरि एकचोटि यहाँ हेर्नुहोस्, 1 अर्बको तपाईँले हाम्रो देशमा यदि म्यानुफ्याक्चर गर्यो भने, तर 1 अर्बमा पनि तपाईँले के छ भने 25 देखि 50 CR crore चाहिँ तपाईँले डाइरेक्ट कसको हातमा जाने भयो? किसानको हातमा जाने। किसान, किनभने आखिर तपाईँले सप्लायर भनेको किसान हो। अनि यसले चाहिँ तपाईँलाई के गर्छ भने क्याटलको नम्बर जुन डे बाई डे जुन डिक्रिज भइरहेछ त्यसलाई पनि यसले सस्टेन गर्न सहयोग पुर्याउँछ। यो मेरो प्लान्टको चाहिँ तपाईँलाई के छ भने मैले यो त्यहाँ यो प्लान्टमा कुन कुन इक्विपमेन्ट युज हुन्छ त्यो मैले यहाँ हेराएको छु। तपाईँलाई यो डिस्पर्सर छ, ब्लिचिङ मेसिन छ, त्यस पछाडि तपाईँको के छ बेड मिल छ, पग मिल छ। यसलाई चाहिँ पनि मैले फेरि के गरेको छु भने घटाएको रहेछु। के घटाएको रहेछु भने जुन दुईवटा तपाईँले हेर्नुहुन्छ बेड मिल र तपाईँले डिस्पर्सिङ मेसिन, त्यो साफ्ट फरक फरक थियो। म आफै तपाईँलाई गुजरातमा गएर जहाँ तपाईँलाई यो पेन्ट यो मेसिन जहाँ म्यानुफ्याक्चर गरिन्छ त्यहाँ म आफै गएर तपाईँलाई के भन्नु यो दुईवटा मेसिनलाई एउटा मेसिन बनाउन सकिन्छ। त्यसले चाहिँ तपाईँलाई के भन्नु कस्टिङ पनि घट्यो र स्पेस पनि बच्यो। त्यसले गर्दाखेरि के छ भने अझै मैले कस्टिङ घटाइरहेछु। र यो अहिले मैले यो तपाईँलाई 500 लिटर पर डे क्यापेसिटी भएको यो प्लान्ट रहेछ, स्टार्ट भइसकेको छ, 2 वर्षभन्दा बढी भइसकेको छ यो। यो केही सक्सेसफुल प्रोजेक्टहरू छन् जुनमा चाहिँ मैले म्यानुफ्याक्चर यो काउडङ बेस पेन्टबाट जुन म्यानुफ्याक्चर भएको पेन्ट छ यो 500 भन्दा बढी प्रोजेक्टमा लगाइसकेको छ। जुन चाहिँ तपाईँलाई एउटा सबभन्दा सुरुमा जुन पिक्चर त्यो म आफ्नै बसेको रुम हो, मैले आफ्नै रुमबाट स्टार्ट गरेँ। र दोस्रो भनेको हाम्रो यो ओभरहेड ट्याङ्क, यो हामी हेर्न सकिन्छ। तेस्रो नम्बर पिक्चर चाहिँ हेर्नुहोस् त, यो एभरेस्ट ब्याङ्कको पिक्चर रहेछ, हाम्रो प्रिमियम कस्टमर रहेछ त्यो। उहाँको के थियो भने अब ब्याङ्क भनेको तपाईँको स्याटरडे मात्रै तपाईँको के हुन्छ लिभ हुन्छ, अरू दिन तपाईँको चलिरहेको हुन्छ। अनि के भयो भने उहाँले मलाई के भन्नुभयो भने स्याटरडे नै मलाई पुरै काम कम्प्लिट गरेर दिनुहोस्। अनि हामीले के गर्यौँ स्याटरडे पुरै तपाईँले ब्याङ्कलाई हामीले पेन्ट गरेर दिँदाखेरि सन्डे तपाईँलाई 8 बजे आउँदाखेरि तिनीहरूले मजाले बसेर काम गरिरहेको थियो। भनेको त्यहाँ पनि तपाईँले एउटा भिओसीको सर्वे त्यहाँ पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँले गएर सोध्न सक्नुहुन्छ, त्यहाँको म्यानेजरबाट अथवा तपाईँको ब्याङ्कको कुनै पनि स्टाफबाट तपाईँले सोध्न सक्नुहुन्छ यो पेन्ट लाउँदाखेरि तपाईँलाई कस्तो फिल भयो। किनभने अधिकांश मैले सुरुमै भनिदिइहालेँ अरू पेन्ट्स लाउँदाखेरि तपाईँले के हुन्छ भने मिनिमम तपाईँले 6 घन्टासम्म त्यो कोठामा बस्न सकिँदैन। र अर्को पिक्चर भनेको यो हाम्रो नयाँ बस्तीको रहेछ, यो हाम्रो जोरपाटी। र यो पेन्ट्स निकाल्ने बेलामा तपाईँले 8 देखि 9वटा हामी टेस्टिङ गरेर निकाल्छौँ। जस्तैमा तपाईँको एउटा छ opacity test, film thickness test, scribing test छ, WPL test छ, स्पेसिफिक ग्राभिटी टेस्ट छ। त्यो सबै टेस्ट भएर हामी पहिला चाहिँ के हुन्थ्यो भने म इन्डिया गएर त्यहाँ चाहिँ टेस्टिङ गरिन्थ्यो र यहाँ मैले त्यो काम गर्थेँ। अहिले चाहिँ तपाईँले मैले आफ्नै ल्याब यहीँ तपाईँले नेपालमा इन्स्टल गरेर म आफै यहाँ चाहिँ तपाईँले अहिले के गरिरहेको छु भने पेन्ट टेस्टिङ पनि यहीँ अहिले नेपालमै भइरहेछ हाम्रो। र मैले यो एउटा ब्लक जुन छ यो तपाईँले बुलको डङबाट बनाएको ब्लक रहेछ, त्यसको तपाईँको के छ भने थर्मल रेजिस्टेन्स यो मैले चेक गरिरहेको थिएँ। र यसको चाहिँ तपाईँले के छ भने कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पनि भइसकेको छ, तपाईँको वाटर एब्जर्प्सन टेस्ट पनि भइसकेको छ। यो अब नियरली हामी मार्केटमा हामी लन्च गर्ने तयारमा छौँ। र फाइनली फेरि म एकचोटि भन्छु, यो तपाईँलाई के छ भने सर्कुलर बायो इकोनोमिकमा हामी काम गरिरहेछौँ। त्यसको चाहिँ एडभान्टेज चाहिँ के रहेछ भने एउटा तपाईँको मिथेन ग्यास इमिसन पनि यसले घटायो र डिफोरेस्टेसन पनि यसले घटायो। किनभने हामीले प्लान्ट बायोमासलाई अलिकति के त्यहाँबाट नै एक्सट्र्याक्ट गरेर हामीले के गरिरहेछौँ भने काउडङबाट हामीले एक्सट्र्याक्ट गरिरहेछौँ नि त।
त्यसले गर्दाखेरि तपाईँले के भन्ने, डिफरेस्टेसन त तपाईँलाई घट्यो नि त। अर्को के छ भने यो प्लान्ट चाहिँ तपाईँले यसको मेन सोर्स भनेको भिलेज रहेछ। त्यसले गर्दाखेरि यसले चाहिँ के गर्छ भने तपाईँलाई एउटा रुरल तपाईँको इम्प्लिमेन्ट पनि त्यहाँ तपाईँलाई जेनेरेट हुने भयो। अधिकांश तपाईँले मान्छेले माइग्रेट जुन गर्छ त्यो माइग्रेसन पनि रोकौँ। जस्तै सुरुमा तपाईँले भन्नुभयो मैले यहाँ भ्याली आएँ, त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको नम्बर्स अफ क्याटल डिक्रिज हुँदै गयो, तर तपाईँलाई त्यही अपर्च्युनिटी पाइहाल्नुभयो भने तपाईँ यहाँ आउनुहुन्न। अर्को तपाईँलाई के छ भने वेस्ट टु वेल्थमा हामी यसलाई चाहिँ कन्भर्ट गर्न सकिन्छ। र यो तपाईँले भन्नुभयो भने त्यसको वेस्ट चाहिँ अब रिमेनिङ जुन यिल्ड हुन्छ के हुन्छ, त्यो यिल्ड हुँदै हुँदैन तपाईँले अर्को रूपमा फेरि चाहिँ तपाईँलाई हामी कन्भर्ट गर्न सकिन्छ। जस्तै मैले भने नि जुन सिएमसी मैले पेन्टमा युज गरेँ त्यसको वेस्ट चाहिँ हामीले फेरि पुटिङमा हामी युज गर्छौँ। र फाइनली हामीले यो मेटेरियल युज गर्दाखेरि लिनियर इकोनोमीबाट सर्कुलर इकोनोमीमा हामी आयौँ। भनेको तपाईँलाई के छ भने हामीले केही कुरा लिन्छौँ, त्यसलाई बनाउँछौँ र डिस्पोज गरिदिन्छौँ, त्यो लिनियर इकोनोमिक भयो। यहाँ चाहिँ हामी के गरिरहेछौँ भने हामी के लियौँ, हामी के बनायौँ र त्यसलाई फेरि के गर्नु, रिसाइकल भयो। फेरि हामी त्यो रिसाइकल भएको मेटेरियललाई हामी फेरि लिन्छौँ, बनाउँछौँ, त्यो रिसाइकल भनेको यो तपाईँको साइकल चाहिँ चलिरहेको हुन्छ। यसमा चाहिँ तपाईँले के भयो भने तपाईँलाई जुन सस्टेनेबलको हामी कुरा गर्छौँ त्यो चाहिँ यहाँ आउँछ। अब तपाईँहरूको मैले यो सेसन चाहिँ मेरो सेसन यहीँसम्म थियो। अब तपाईँहरू केही प्रश्न छ भने तपाईँहरूको प्रश्न राख्नुहोस्।
Thank you, sir, for your fruitful presentation. Now we are moving to our question answer session. हाम्रो फिजिकल र अनलाइन मार्फत कुनै क्वेसन छ भने सोधौँ। हाम्रो अडियन्सबाट कुनै क्वेसन्स छ?
Thank you very much सरको यो एकदमै वन्डरफुल प्रेजेन्टेसनको लागि। बेसिकली मलाई चाहिँ सोध्न मन लाग्यो, हजुरले जुन पेन्ट्स चाहिँ अब यो काउडङबाट हामीले जुन पेन्टहरू बनाइरहेको छौँ सस्टेनेबल हिसाबले, मार्केटमा पाइने अरू पेन्ट्सहरू पनि अभाइलेबलहरू त छन्, तर यो चाहिँ कस्टको हिसाबले भोलि हामीले जस्ट एज अ युजरको हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यसलाई तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी देखिरहनु भएको छ? एज अ तपाईँ त प्रोडक्सन पनि गरिरहनु भएको छ नि त, त्यसलाई अलिकति क्लियरिफाई गरिदिनु होला कि।
धन्यवाद अनिल सर। यसको कस्टिङ मैले सुरुमै तपाईँलाई भनिदिइसकेँ। अहिले जति पनि पेन्ट्स म्यानुफ्याक्चर भइरहेछ सबै मेटेरियल त तपाईँलाई के छ भने कि त इन्डियाबाट आउँछ कि त चाइनाबाट आउँछ। र यो सिएमसी मैले एउटा मात्रै मेटेरियल मैले अहिले चाहिँ यहाँ चाहिँ तपाईँलाई बनाउन सुरु गरेँ। यहाँ बनाउँदाखेरि तपाईँले के भयो भने त्यो पनि प्लान्ट बायोमासबाट नबनाएर मैले काउडङबाट बनाएँ। मैले सुरुमै तपाईँलाई भने तपाईँले काउडङबाट बनाउँदाखेरि तपाईँले के भन्नु चारवटा मेसिन त्यतिकै त्यहाँ हामीलाई लगाउनु परेन। त्यसले गर्दाखेरि के छ भने प्लान्ट बायोमासबाट बनाउँदाखेरि 1080 रुपियाँ पर केजी अहिले मार्केट भ्यालु म तपाईँलाई भनिरहेको छु पर केजीको पर्न जान्छ भने त्यही सिएमसी हामीले काउडङबाट बनाउँदाखेरि त्यो पनि पाइलट प्रोजेक्ट मैले बनाउँदा कमर्सियल रूपमा मैले लगेको छुइनँ, त्यो चाहिँ तपाईँलाई 260 रुपियाँ पर केजी पर्न जान्छ। र जुन फर्मुलेसन जुन हामी भन्छौँ वाटर बेस्ड पेन्ट इमल्सन जुन छ तपाईँको नर्मली दुईवटा क्याटेगोरीमा बाँडेको रहेछ, एउटा तपाईँको 6 वर्षेवाला रहेछ, एउटा तपाईँको 12 वर्षेवाला रहेछ। म्याक्सिमम् भनेको कुनै पेन्टले 10 वर्ष दिन्छ, कुनै पेन्टले 12 वर्ष दिन्छ। म 6 वर्ष र 12 वर्षको दुवैको मैले कुरा गर्छु। जुन 6 वर्षवाला जुन अरू पेन्टले जुन तपाईँले सप्लाई गरेर, म यहाँ कुनै ब्रान्ड म यहाँ नाम भन्दिनँ, त्यो पेन्ट वाटर बेस तपाईँको इमल्सन जुन छ वाटरप्रुफ फेरि बाहिरको लागि, त्यो चाहिँ तपाईँले मार्केट भ्यालु भनेको तपाईँको 450 पर लिटर मिनिमम, तपाईँले मार्केटमा पनि गएर त्यो सर्वे गर्न सक्नुहुन्छ। त्योभन्दा तल मिनिमम भनेको तपाईँको 400भन्दा तल कुनै पनि पेन्टले यसले दिइरहेको छैन। हामी चाहिँ तपाईँलाई 240 पर लिटर हामी दिन सप्लाई गर्न सक्छौँ। हामी त्यही क्वालिटी तपाईँको मैले भने सबै कुरा फर्मुलेसनै सेम छ सर, खालि फरक के भयो भने त्यो पेन्ट्स र यो पेन्ट्समा फरक के भयो भने मेटेरियल रिप्लेस भएको। फर्मुलेसनसँग मैले अहिलेसम्म केही छेडछाड गरेको छुइनँ, मैले मेटेरियललाई मात्रै रिप्लेस गरेको छु, त्यो पनि एउटा मेटेरियल मात्रै रिप्लेस भएको छ, अर्को मेटेरियलमा फेरि म काम गरिरहेको छु। जस्तै तपाईँको पेन्टमा अब अर्को मेटेरियल भनेको स्याम्प रहेछ मानौँ एकछिनलाई। अब स्याम्पको तपाईँको के छ भने फङ्सन के रहेछ भने वाटर जुन पेन्टमा युज हुन्छ त्यो वाटरलाई प्युरिफाई गर्ने, त्यो स्याम्पलाई मैले केबाट रिप्लेस गरिरहेको छु भने निम र जामुन।
किनभने निम र जामुनले पनि तपाईँले के गर्छन्, वाटरलाई प्युरिफाई गर्छ। भनेको मेरो मेन भिजन के छ भने हाम्रो आफ्नै देशमा भएको मेटेरियललाई मोबिलाइज गरौँ। जति बढी मोबिलाइज गर्नुहुन्छ, यहीँको मेटेरियललाई यदि मोबिलाइज गऱ्यो भने कस्टिङ पनि घट्छ, तपाईँलाई मेटेरियल पनि मोबिलाइज हुने भयो, इम्प्लोइमेन्ट पनि तपाईँलाई जेनेरेट हुने भयो र हामी यो जुन अरू देशमा हामीलाई डिपेन्डेन्ट तपाईँलाई त्यो पनि घट्ने भयो। अर्को क्वेसन।
हाम्रो एसोसिएसनको तर्फबाट यो मन्त्रालयतिर जस्तो यो सब्सिडीहरू सब्सिडाइज गर्ने छ नि यो क्याटल्सको लागि, जस्तो मान्छेलाई राख्ने मन छ तर अब गभर्मेन्टबाट जस्तो युनि एउटा मात्र अब इन्कमको सोर्स भयो, जस्तो गाईले दुध मात्र दिन्छ, दुध मात्र बेचेर भयो। त्यसपछि अरू कमर्सियल प्लान्टहरू जस्तो यो मिथेनहरू निकाल्ने, त्यहाँबाट यो हाम्रो खाना पकाउने ग्यासहरू निकाल्ने हुन्छ, त्यो कमर्सियलाइज कुनै पनि ठाउँमा अब भएको छैन। गभर्मेन्टले यदि हाम्रो यता एसोसिएसनको तर्फबाट त्यस्तो कुराहरू प्रपोजलहरू हामीले राख्यो भने जस्तो गाउँमै तपाईँको मान्छे त्यहीँ अब हुने, जस्तो अब एउटा 5-7 हजार 10,000 एउटा गाईबाट महिनाको इन्कम आउँछ भने त्यसको त 4-5 हजार तपाईँको उसमै जान्छ, तपाईँको त्यसको अब फिडिङ त्यसमै जान्छ। अब यसमा अब त्यही अलिकति सब्सिडीहरू पनि दियो भने मान्छे त्यतातिर पनि आकर्षित हुन्छ कि भनेर हाम्रो एउटा माग, जस्तै अब यताबाट मन्त्रालयतिर केही यसमा गर्न सकिन्छ कि?
धन्यवाद इन्द्र भाइ। यो प्रश्न मैले तपाईँले जुन सोध्नुभयो, यो मैले तपाईँले यसलाई क्याटललाई हेर्ने भनेको तपाईँले नार्क, मैले यो क्वेसन चाहिँ तपाईँलाई नार्कमा राखिसकेको छु। उनीहरूले के भन्नुभयो भने डाइभर्सिफिकेसनमा हाम्रो धेरै काम भएको छैन। भनेको तपाईँले के छ भने ब्रिडिङमा काम भएको छ, न्युट्रिसनमा काम भएको छ, डाइभर्सिफिकेसन भनेको अरू प्रडक्टहरूमा काम भएको छैन। र म तपाईँलाई एउटा मोडल भन्छु, अमुल दुध, अमुल मिल्क नाम सुन्नुभएको छ। उसले तपाईँले के छ भने एक ड्रप मिल्क पनि वेस्ट गर्न जाँदैन। उसले के गरिरहेछ भने 50भन्दा बढी प्रडक्ट उसले बनाइसकेको छ। मैले यो तपाईँले सायद 2020को, अहिले तपाईँले मलाई सम्झना छ, 100भन्दा बढी प्रडक्ट उसले बनाइसकेको छ। भनेको उसले के गर्यो भने मिल्कको भ्यालुलाई बढाउँदै गयो के। जस्तै मैले मिल्कको कुरा गर्छु भने तपाईँलाई नर्मली 80 रुपिसदेखि लिएर 130, यो भ्यालुको मैले रेट तपाईँलाई 130 रुपिस पर लिटर आउँछ। त्यही तपाईँले घिउमा कन्भर्ट गर्नुभयो भने 1000 रुपिसभन्दा बढी क्रस भइरहेछ नि त। मैले पनि त्यो मोडल जुन अमुल मिल्कको जुन मोडल छ, त्यही मोडल मैले काउडङमा पनि मैले एप्लाई गरिरहेको छु। जुन काउडङ जुन छ, अहिले हामीले मार्केटमा गएर सोद्धाखेरि तपाईँले 3 rupees, 5 rupees per kg तपाईँले पाउन सक्नुहुन्छ। तर त्यही काउडङलाई मैले जुन काउ साइन्स टू जुन मैले जसलाई मैले क्याटेगराइज गरेको थिएँ ब्लु प्रिन्टमा, त्यसमा चाहिँ के छ भने मेटेरियललाई जुन काउडङमा जुन प्रेजेन्स भएको मेटेरियल जुन छ, त्यसलाई चाहिँ सेपरेट गर्ने। त्यो यदि त्यो फेजमा अहिले नेपालमा काम भएको थिएन, हाम्रो देशमा काम भएको थिएन। जस्तै मैले सिएमसी बनाएँ, त्यो खासमा के मैले सेलुलोज त त्यसलाई सेपरेट गरेको हो नि त। त्यही भएर मैले तपाईँलाई भन्छु, न्यानो सेलुलोज पनि यदि हामीले सेपरेट गऱ्यौँ भने झन् तपाईँलाई न्यानो सेलुलोजको मार्केट भ्यालु भनेको 25,000 पर केजी रहेछ। भनेको त्यसको भ्यालु हामी जति बढाउँछौँ, त्यो तपाईँले के हुन्छ भने त्यो मेटेरियल चाहिँ तपाईँले के हुन्छ भने बढीभन्दा बढी मोबिलाइज हुने भयो। र दोस्रोमा के भयो भने हामी एउटा मोडल बनाइरहेको छौँ जसमा चाहिँ तपाईँले के छ भने एउटा, अब यो फेरि सबैले बनाउन सक्दैन। हामी के गर्छौँ भने किसानबाट हामी, जस्तै अमुलले के गरेछ भने किसानबाट तपाईँले दुध पर्चेस गर्छ, त्यसरी नै हामी के गर्छौँ भने त्यही मोडलमा हामी किसानबाट हामीले डङ पर्चेस गर्छौँ र एउटा हामी प्लान्ट इस्टाब्लिस गरेर त्यहाँबाट हामीले cellulose, nano cellulose, alpha cellulose, lignin जस्ता प्रडक्ट हामी बनाउनेछौँ। र यसले चाहिँ तपाईँले के छ भने मैले जुन मेटेरियल जुन बनाउने हो, इन्डस्ट्रीमा तपाईँले एउटा ठुलो डिस्रप्सन लाउने काम गर्छ। जस्तै तपाईँले के छ भने फेभिकल, लेग्निनले फेभिकल इन्डस्ट्रीलाई डिस्रप्सन गर्छ फेरि, किनभने लेग्निन पनि तपाईँले त्यो जुन काउडङ हुन्छ त्यसलाई बाँध्ने काम जुन गरिन्छ नि, मैले सुरुमै तपाईँलाई भनिदिएँ, सुगर क्यानबाट जुन हामी जुन जुस पार्ट निस्किन्छ त्यो भनेको लेग्निन, त्यही काउडङमा पनि त्यही प्रेजेन्स हुन्छ र त्यसलाई चाहिँ के छ भने तपाईँले फेभिकल इन्डस्ट्रीले त्यसलाई डिस्रप्सन गर्ने काम गर्छ। अरू केही क्वेसन छ?
Any further questions? Thank you, sir, for this informative answers and discussions. अब यो प्रोग्रामलाई हामीले फर्दर अगाडि कन्क्लुड गर्नको लागि हाम्रो यस संस्थाको उपमहासचिव इन्जिनियर अनिल मानन्धर सरलाई अगाडि आएर हाम्रो आजको स्पिकरलाई टोकन अफ लभ दिएर एप्रिसिएट गर्नको लागि आग्रह गर्न चाहन्छु।
Please.
धन्यवाद अनिल सर, प्रियङ्का म्याम। सर्वप्रथम म एनइएलाई यो प्लेटफर्म जुन एनइएले जुन दिनुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र यो एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँलाई नलेज चाहिँ के छ भने एक्सचेन्ज भइरहेछ। र दोस्रोमा यो एनइएको जुन यो टिम जुन छ, त्यो भर्साटाइल टिम, मैले के गरेँ भने तपाईँलाई मैले अनिल सरलाई 5-6 दिन पहिला मैले फोन गरेको थिएँ, "सर, मलाई एउटा प्रेजेन्टेसन गर्नु छ।" उहाँले यति क्विक एक्सन लिनुभयो भने आज स्याटरडे हो है, सरी, फ्राइडे, आज उहाँले प्रोग्राम राख्नुभयो। भनेको यो टिम मैले यो एनइएको जुन टिम अहिले जुन वर्तमान टिम जुन छ, त्यसमा मैले एक्सन म्यान पनि भेटाएँ, पिपल म्यान पनि भेटाएँ, प्रोसेस म्यान पनि भेटाएँ, आइडिया म्यान पनि तपाईँलाई छ। भनेको एउटा पुरै के छ भने कम्प्लिट प्याकेज जस्तै छ तपाईँलाई। र फाइनली फेरि म एकचोटि फेरि एनइए लगायत सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। हस्।
Thank you, sir, for your kind words. यसले चाहिँ यो हजुरको वर्ड्सहरूले हामीले अझ फर्दर पनि वर्क गर्न मोटिभेट गर्नेछ। र साथै यो प्रोग्रामले कन्क्लुड गर्नको लागि हाम्रो यो संस्थाको उपमहासचिव सरलाई क्लोजिङ रिमार्क्स दिएर प्रोग्राम क्लोज गर्न आग्रह गर्न चाहन्छु।
Thank you Priyanka. सर्वप्रथम त हाम्रो स्पिकर सर इन्जिनियर कुन्दन कुमार दास सरलाई चाहिँ आजको यो हाम्रो एनइएको यो हाम्रो प्लेटफर्म प्रयोग गरेर आज हामीलाई धेरै इन्फर्मेटिभ कुराहरू दिनुभयो। हाम्रो फिजिकल अडियन्स हुनुहुन्छ, हाम्रो लाइभमा त अझ हाम्रो 50K+ हाम्रो इन्जिनियर्सहरू जोडिनु भएको हाम्रो पेज छ। त्यो पेजमा जोडिनु भएका सर म्याडमहरू, इन्जिनियर्स, आर्किटेक्ट्सहरू यो विषयमा अब अझ धेरै कुरा जानकारी हुने मौका पायौँ। टपिकमा मात्र थियौँ अघिसम्म, अहिले टपिकभित्र छिर्दै जाँदाखेरि धेरै कुराहरू बुझ्ने मौका पायौँ। र पेन्टको विषयमा पनि काउडङबाट हामीले पेन्ट बनाइरहेछौँ भन्ने विषय कतिलाई जानकारी पनि थिएन होला। जुन जुन जानकारी हामीले पायौँ र गाउँघरमा हुने जुन हामीले क्याटल रेज गर्छौँ, हाम्रो गाई भैँसी हामीले जुन पालन गरिरहेको हुन्छौँ, त्यो पालन गर्ने एउटा अलिकति डिफ्रेन्ट मोडालिटीमा पनि उहाँले अलिकति हामीलाई त्यो जानकारी पनि दिनुभयो भन्ने खालको चाहिँ हामीले बुझाइ सरको पनि आफ्नो एक पर्सनल एक्सपिरियन्स पनि हामीले सुन्न पायौँ। पहिला हाम्रो यतिजना थियो, अहिले घट्दै गयो भने चाहिँ किन घट्दै गयो त भन्दा त्यसको प्रयोग, त्यसको एडभान्टेज के हो भन्ने कुरा चाहिँ हामीले यो पछिल्लो समयमा यसलाई अझ कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले एकदमै राम्रोसँग जानकारी गराउनु भयो। तर त्यो कुरालाई चाहिँ हामीले ठाउँमा एकदमै राइट ठाउँमा नपुऱ्याइकन चाहिँ हामीले त्यो कुरालाई चाहिँ अझै बेटर रूपमा लान सक्दैनौँ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पनि यस्ता प्लेटफर्महरूले चाहिँ यो जानकारी र यो इन्फर्मेसनले हामी अझ यसमा चाहिँ विस्तृत रूपमा अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। र यसलाई चाहिँ हामी सम्बन्धित ठाउँमा, अघि सरले मेन्सन गर्नुभएको जुन हामी सम्बन्धित ठाउँ जहाँ यो कुरालाई पुर्याउनु पर्ने हुन्छ, यो प्लेटफर्मबाट यो एनइएको प्लेटफर्मले पनि त्यो ठाउँसम्म इन्फर्मेसन पुर्याउन केही सहयोग गर्न सक्छ भने हजुरले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। हामी त्यसमा चाहिँ कोअर्डिनेसन पनि गर्नेछौँ र यो हामीले सस्टेनेबल यसलाई अगाडि बढाउन सक्छौँ भन्ने पनि हामीले यसलाई पाएका छौँ। सरले चाहिँ अघि भन्नुभएको छ 2085सम्मको एउटा प्लान रहेको छ, त्यसपछि 2090सम्म त हजुरले यसलाई कम्प्लिट रूपमा अगाडि नै बढाउन सक्छु भन्ने खालको एउटा सरले एउटा कुरा पनि राख्नुभएको छ। यो कुराको लागि पनि सरलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। यो सरले राम्रोसँग अगाडि बढाउनु होला र देशमा अझ रोजगारीको अवसरदेखि लिएर यो डोमेस्टिक एनिमल्सको अझ पनि हामीले अझ बेटर रूपमा हामीले पालन पोषण गर्न सक्ने अवस्था पनि बनोस् भन्ने चाहिँ म भन्न चाहन्छु। र यो सँगै फेरि पनि हाम्रो उपस्थित सम्पूर्ण हाम्रो अडियन्सहरू, लाइभमा जोइन हुनुभएका सर म्याडमहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा एज अ प्रेजेन्टरको रूपमा, एज अ डिस्टिङ्विस्ड स्पिकर रूपमा पाल दिनुभएकोमा फेरि पनि विशेष रूपमा धन्यवाद दिँदै हामी आगामी दिनमा पनि जोडिनेछौँ भन्दै आजको यस कार्यक्रमलाई म यहीँ सम्पन्न भएको म घोषणा गर्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। Thank you.